यो
यतापट्टिको देखाइदेऊ न।
चाहिँ 7 लाख सुलुक गइसकेको छ।
यताबाट ब्यान्डेज लगाएको छ, देखिन्न।
यो
यस्तो
यस्तो पुवाल परिसकेको छ पुरै।
ए पानी यत्तिकै निक्लिन्छ यत्तिकै पानी आउँछ।
उहाँको अवस्था निकै नै नाजुक छ। सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला। यो पुरै नै यस्तो पुवाल परिसकेको छ है। अब यो धेरै कुराहरू त देखाउन मिलेन उहाँको। र यस्तो भिडियो छ कि यो अब तपाईँहरू सम्पूर्णले देश विदेश जहाँ हुनुहुन्छ, हुन्छ बहिनी त्यो छोपिदिनुहोस् त, देश विदेश जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, जसरी भए पनि उहाँलाई चाहिँ बचाइदिनु होला। र उहाँ चाहिँ बिचरा इन्डियामा काम गर्दाखेरि रुखबाट खस्नु भएको भन्नुभयो है,
होइन, रुखले लागेको हो।
रुखले थिच्यो होइन, मेरुदण्ड भाँचियो त्यसपछि।
थिचेको। मेरुदण्डमा स्पाइनल इन्जुरी भयो, त्यसपछि चाहिँ अब काम गर्नै छोडिदिएको तल्लो शरीरले।
हजुर
हजुर, स्पाइनल इन्जुरी भइसकेपछि त्यसपछि अहिले आएर बेड सोर भइरहेछ, एकदमै ठुलो घाउहरू भयो।
हजुर।
हजुर।
यस्तो भी लगाएको छ यहाँ अर्को पाइप
यो यहाँ चाहिँ अहिले अपरेसन गरेर अहिले चाहिँ ठिक। यहाँ अब
हजुर, यो चाहिँ अब दिशा तलबाट ननिकाल्ने अनि यहीँबाट निकाल्ने भनेर लगाएको हो।
तपाईँ यति बेला सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? किनकि मैले थोरै समय लिएको छु भिडियो खिच्नलाई यहाँनिर होइन।
हजुर, सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने अब मलाई जहाँबाट हुन्छ जताबाट हेर्दै हुनुहुन्छ थोरै भए पनि सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु।
हुन्छ, नआत्तिनुहोस् है, केही न केही साथ होला, केही न केही सहयोग होला।
हजुर।
र तपाईँलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको होस्। बहिनीको खाता नम्बर र फोन नम्बर राखिदिनेछु है।
हजुर।
कतैबाट केही सहयोग आयो भने सम्झिदिनु होला एकचोटि होइन, ल भयो भन्नु होला। र सकेसम्म तपाईँको उपचार भइदिएको होस् है त। आज कति दिन भयो?
हजुर सर, आज महिना लगभग अब दुई चार दिन भयो, दुई चार दिन छ महिना पुग्नलाई।
2-4 दिन भयो। ल हुन्छ बहिनी है, हामी बाहिर बसेर कुरा गरौँ है त अरू बाँकी कुरा।
हजुर। ल हजुर,
हस् भन्नुहोस् न।
मेरो यस्तो अवस्था भइसकेको छ, मलाई बचाइदिनु पऱ्यो, केही आर्थिक सङ्कलनहरू गरिदिनु पऱ्यो सर। त अब म सक्दिनँ, आँसु आइहाल्छ।
नआत्तिनुहोस्, सबै कुरा केही न केही राम्रो होला है।
हजुर।
अब तपाईँलाई मैले पहिला यसरी सबैजना धेरैलाई ठिक पारेको देख्नु भएको छ होइन। अलिअलि स्टार्टिङमा तपाईँले मलाई एकचोटि कल गर्नुभयो भने मैले केही न केही गर्न सक्थेँ।
हजुर।
र अब नआत्तिनु होला है, केही न केही ठिक हुन्छ है।
हजुर।
म आइसकेको छु, केही न केही हुन्छ।
हजुर।
अब हस्पिटलभित्र धेरै भिडियोहरू खिच्न दिनुहुन्न, तपाईँलाई थाहा छँदैछ, त्यो भएको कारणले गर्दा मैले त्यति कुरा गर्न सक्दिनँ हजुरसँग।
हजुर।
र शुभ नाम एकचोटि भनिदिनुहोस् त हजुरको।
मेरो शुभ नाम प्रशान्त बुढा मगर हो।
प्रशान्त बुढा मगर है।
हजुर।
कुन ठाउँ अरे घर?
रोल्पादेखि हो सर।
रोडबाटदेखि है। यो सबै उहाँको चाहिँ यो सबै कुहिसकेको छ यहाँभित्रपट्टि।
हजुर।
मैले यहाँ देखाएँ भने तपाईँहरू तर्सिनुहुन्छ होइन। यस्तो भएको छ कि यो काचाकुचुक भइसकेको छ, खुट्टा पुरै काचाकुचुक भइसकेको छ। यो सबै नै उहाँको बेड स्वेलिङ भएर एकदमै समस्या भइसकेको छ। सबैले केही न केही साथ दिनु होला, केही न केही सहयोग दिनु होला भनेर म यहाँसम्म आइपुगेको छु। र मेरो नाम कृष्ण हो, तपाईँहरू टुकी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँले मेरो भिडियो हेरेर कल गर्नुभयो हो।
हजुर।
तपाईँले पहिला पहिला मैले उपचार गरेको त हेर्नु भएको छ नि है।
हेरेको छु सर।
स्टार्टिङमा कल गर्नुभयो भने केही न केही हुन्थ्यो होला, केही न केही राम्रो गर्न सकिन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर।
र
तपाईँको भिडियो मैले धेरै हेरेको थिएँ इन्डिया आउँदाखेरि, अहिले चाहिँ अब गाउँमा गइसकेपछि हेर्न पाइएन सर। अब गाउँमा वाइफाई पनि छैन, नेट पनि चल्दैन।
यो पेटमा चाहिँ तपाईँको अपरेसन गरेको छ, यहाँ अपरेसन गरेको छ अहिले।
पेटमा सर।
आज हस्पिटल बसे एक महिना हुन लाग्यो,
महिना दिन लगभग हुन लाग्यो सर।
है। अब कहाँबाट पैसा ल्याउने?
वार्डमा आजै मात्रै आएको हो, पहिला उतै थियो सर आइसियुमा, भेन्टिलेटरमा।
हजुर,
अलिक गाह्रो नै छ, अब बचाइदिनु पऱ्यो मलाई, केही सहयोग गर्नु पऱ्यो सबैहरूले।
नआत्तिनुहोस् है, नआत्तिनुहोस्। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला केएमसी मेडिकल कलेज हामी यति बेला सिनामङ्गलमा छौँ र सिनामङ्गलको हामी यो पार्किङमा बसेर कुराकानी गरिरहेको छौँ, किनकि भित्र धेरै हल्ला छ। हामीले यसो भिडियो बाहिर बसेर खिच्न खोज्दा पनि अलिकति अब त्यहाँ गार्डहरूले धेरै हेर्नुभयो, त्यो कारणले गर्दा चाहिँ बाहिर बसेर भिडियो खिच्न लागेको छौँ हामीले चाहिँ। सो यति बेला चाहिँ हामी श्रीमानको नाम के भन्नुभयो बहिनी हजुरको?
प्रशान्त बुढा।
प्रशान्त बुढा है।
हजुर,
विगत कति वर्षदेखि उहाँ बिरामी हुनुहुन्छ?
3 वर्षदेखि, अब त 4 वर्ष भयो।
3 वर्ष भयो है। इन्डियामा काम गर्न जाँदाखेरि उहाँको चाहिँ ढाडमा चाहिँ रुख पल्टिएपछि उहाँको अवस्था निकै नै नाजुक भएको छ, निकै नै दुःख लाग्दो छ। तपाईँलाई मैले भिडियो देखाइहालेँ, एकदमै डर लाग्दो छ है। यो तपाईँको यो थाई पुरै नै फाटिसकेको छ, मासुहरू फात्लक पुत्लुक निक्लिसकेको छ, भित्रको हड्डी र मासुको कनेक्सनै छुटिसकेको छ। र यहाँ हस्पिटलमा कति छ दाइ, एकचोटि बत्ती यो चाहिँ निभाइदिनु न, मेची नि हो।
बिचमा हजुर
ल ठिक छ, हस्। र उहाँको चाहिँ अवस्था निकै नै नाजुक नाजुक नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको जुन मैले मासुहरू हेरेँ भित्रपट्टि, अब अपरेसन गरेको छ, पेटमा अपरेसन गरेको छ, कमाइ केही छैन बिचरा। उहाँहरू एक हिसाबमा हेर्नु भने निम्न परिवारबाटै हुनुहुन्छ र दाजुभाइ दिदीबहिनी आफन्तबाट त्यस्तो सहयोगहरू जे जति भएको थियो त्यो सबै उपचार गर्दा गर्दै सकियो। अब भनेपछि उपचार गर्ने पैसा छैन। र यो अवस्थामा चाहिँ बहिनी, हजुरको शुभ नाम के पर्यो हजुर?
अनिता पुन मगर।
अनिता पुन मगर। हाम्रो दुईचोटि भयो, दोस्रोचोटि भेट भयो र दोस्रोचोटिको भेटमा बहिनीको अवस्था निकै नै नाजुक नाजुक हुँदै गएको छ। एक महिना भइसकेको छ काठमाडौँको हस्पिटलमा बस्नुभएको। र मैले अस्ति नै पनि भनेको थिएँ, केही समय अगाडि भेट्नु भयो भइदिए थोरै थोरै स्टार्टिङमा चाहिँ त्यो घाउहरू स्टार्टिङ हुँदाखेरि चाहिँ मलाई भेट्नु भएको भए चाहिँ सायद मैले पोखरा हरियो खर्कामा चाहिँ मैले उपचार गराइरहेको थिएँ मान्छेहरूलाई, जति पनि बिरामी आउनुहुन्थ्यो त्यो सबै मैले हरियो खर्कामा लिएर जान्थेँ। त्यहाँनिर चाहिँ उपचार गर्दाखेरि चाहिँ ठिक भएको अवस्थाहरू धेरै थियो। तर अहिले चाहिँ अब प्रशान्त बुढा मगरको चाहिँ एकदमै धेरै नै नाजुक छ र पैसा पनि 3 लाखभन्दा बढी भयो भन्नुभयो हो।
हजुर, 3 लाख खरच गरिसक्यो।
3 लाखभन्दा बढी भइसकेको छ। उपचार गरिसकेपछिको अब त्यो डिस्चार्ज गर्ने पैसा छैन। र तपाईँहरू सम्पूर्णले केही न केही साथ दिनुभयो भने, केही न केही सपोर्ट, केही न केही आस्था दिनुभयो भने, हात दिनुभयो भने पक्कै पनि उहाँको श्रीमानलाई जिन्दगी जिउने एउटा बाटो बन्नेछ। हजुरको साथ र सपोर्ट होस् भनेर मैले यो भिडियो बनाएको छु। हजुरको पाउमा चाहिँ हाम्रो शिर झुकाएर जहिले पनि मैले भन्ने गरेको छु, दुखी गरिब र पीडामा पर्नुभएका र पीडित जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि सधैँभरि बोलिरहेको छु म। र सधैँभरि दुःख पाउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि आवाज बनेर टुकी नेपाल सधैँभरि अगाडि बढिरहेको छु। र तपाईँहरू सम्पूर्णलाई म यति नै भन्न चाहन्छु कि प्लिज केही न केही साथ दिनुहोला, केही न केही सहयोग गरिदिनु होला। बिचरा उहाँले बोल्न त्यति जान्नुहुन्न अनि सानै उमेरमा बिहे भएको रहेछ। उहाँको श्रीमान अहिले 31 वर्ष लाग्नुभयो। र भिडियो मैले अघि बनाएँ सँगसँगै तपाईँहरूलाई मैले भिडियो देखाइसकेको छु। केही न केही सहयोग भइदिएको भए नि उहाँको जिन्दगी राम्रो हुन्छ कि भनेर यो भिडियो प्रसारण गरेको छु है त। के भन्न चाहनुहुन्छ हजुर तपाईँ चाहिँ?
सहयोग गरिदिनु होला। त्यस्तै बस्ने मात्रै भयो भने घाउ मात्रै ठिक भयो भने राम्रो हुन्थ्यो भन्ने लागेछ। अब त्यही सहयोग गरिदिनु होला।
श्रीमानले के काम गर्नुहुन्थ्यो पहिला?
त्यस्तै गोबी लगाउने काम गर्नुहुन्थ्यो अनि जिम्मेदारीको ढ्यारीमा काम जानुहुन्थ्यो, त्यही गर्नुहुन्थ्यो, उता गर्नुहुन्न।
अरू त्यस्तो खासै काम चाहिँ के पनि गर्नुहुन्न थियो है।
हजुर, त्यो खेतीपाती गर्नुहुन्थ्यो अनि ढ्यारीमा जानु पर्थ्यो कहिलेकाहीँ।
कति वर्ष तपाईँको श्रीमान इन्डिया बस्नुभयो?
6 वर्ष बस्यो।
6 वर्ष बस्नुभयो।
हजुर, सँगै थियौँ है सबै।
तपाईँ पनि इन्डिया नै बस्नुहुन्थ्यो?
हजुर।
अनि श्रीमान बिते, श्रीमान उता तपाईँको एक्सिडेन्ट भइसकेपछि तपाईँहरू नेपाल आउनुभयो।
हजुर, 1 सालपछि आया हो, उहाँ बस्न दिन अनि राम्रो मान्छे राख्ने, तिमीहरू गइजाऊ भन्नु अनि आएको।
अब के गर्ने सोच्नु भएको छ त? के होला त तपाईँको जिन्दगीमा के सोच्नु भएको छ भन्नुहोस् त?
अब के सोच्ने, त्यस्तै बस्ने मात्रै भयो नि, खुट्टा हुरे नचले नि बस्ने मात्रै भयो नि, कोही हामीहरूलाई सिकाइ अराइ गर्नुहुन्थ्यो, केही गर्नुहुन्थ्यो बाबु बच्चाहरूलाई, त्यही लाग्छ। अनि के गर्ने, त्यही पनि नहोला जस्तो छ।
दुईवटा बच्चा छ नि तपाईँको है?
हजुर, दुईवटा बाबु छ।
दुईवटा बाबु छ। अब बाबु कसले हेरिरहेको छ नि त अहिले?
एउटा हजुरआमासित छ घरै, अनि एउटा तल दाङमा छ आफ्नो फुपूसित। बच्चा पनि बिमार भएर हिजो बोकेर हस्पिटल लिनुभएको छ भन्नुहुन्थ्यो। खुट्टा दुखिरहेछ मेरो, ज्वरो आएछ भन्दै रोइरहेछ भन्नुहुन्थ्यो। जेठानी दिदीले लिनुभएको थियो हिजो हस्पिटल। आज फेरि 2-3 दिनको लागि रेस्ट गरेर पठाऊ भने फेरि नमानेर गइयो भन्नुहुन्थ्यो। फेरि खै आज के भन्नु,
डाक्टरले के भन्नुहुन्छ, ठिक हुन्छ कि हुँदैन श्रीमानको खुट्टा चाहिँ?
खुट्टा अब टाइम लाग्छ हेरौँ भन्नुहुन्छ, कि अरू केही भन्नु।
ठिक हुने नहुने त अस्ति जति पुवाल देखाउनु भएको थियो खुट्टाको होइन, त्योभन्दा त धेरै नै ठुलो छ अहिले।
हजुर, अहिले चाहिँ काटेर अपरेसन गरेर बाहिरको छाला फाल्नुभयो, मासु फाल्नुभयो, अनि त्यो पुरै भित्रको हो।
भित्र त अब त्यो त सबै फात्लक पुत्लुक छ।
हजुर, पहिला कालो थियो, आजकल थोडा रातो भएको छ भन्नुहुन्छ, अब हुन्छ त भन्नुहुन्छ। पहिला सुकाएर अपरेसन गर्ने भन्नुहुन्थ्यो, अब त्यस्तै अपरेसन गर्ने भन्नुहुन्छ।
मासु चाहिँ कहाँको हालेर उहाँको त मासु जिउमा त छैन होला अब।
खै कहीँको मासु छैन, तल काट्ने हो भने तल चल्दैन, नचल्ने ठाउँको काट्ने हो भने फेरि झन् घाउ बल्झिन्छ होला, अर्को घाउ बन्छ।
अब कहाँको काट्ने कसरी गर्ने त्यो डक्टरहरूले भन्नुभएको छैन, त्यो त गर्ने त छाला काटेरै गर्ने भन्नुहुन्छ।
कस्तो विडम्बना आएको, कति पीडा भएको तपाईँको जिन्दगीमा है।
हजुर।
मलाई तपाईँको खाता नम्बरहरू केही छैन उपलब्ध गराइदिनु न, मोबाइलमा छ खाता नम्बरहरू, क्युआर कोडहरू छ?
मोबाइलमा छ अहिले, कति कहाँ छ कहाँ भित्र भेटिने भेटिने।
ल तपाईँ खोज्नुहोस्, म कुरा गर्दै गर्छु नि त है।
हजुर।
ओके, सबैलाई म त्यही नै भन्न चाहन्छु, मैले देखेका पीडाहरूमध्येमा यो पीडा पनि एउटा मूल पीडाहरूमा रहन्छ। र एउटा हिसाबमा बिहे गरिसकेपछि आफ्नो परिवार राम्रो बनाऊ, आफ्नो जिन्दगी सवारौँ, सुधारौँ, जिन्दगी अगाडि बढाउँ भनेर मानिसले आफ्नो जिन्दगीलाई श्रीमान र श्रीमतीको रूपमा चाहिँ एकअर्कासँग माया प्रेम गरेर अगाडि बढ्न खोज्छन्। आफ्नो परिवारबाट टाढा गएर एउटा चेलीले आफ्नो जिन्दगी श्रीमानसँग नै बिताउन खोज्छिन्। किन भन्दाखेरि उनको जिन्दगी पुरै नै श्रीमान हो, श्रीमानले माया दिन्छ भनेर आफ्नो खुसी, हरेक पलको खुसी श्रीमानले दिन्छ भनेर चाहिँ एउटा केटी मान्छेले आफ्नो सबै शरीर, मन, तन सबै कुरा चाहिँ श्रीमान समर्पित सुम्पिएर चाहिँ एउटै केटी मान्छेले चाहिँ विवाहित भएर आफ्नो जिन्दगी सम्हालेर अगाडि बढिरहेको हुन्छन्। र केटी मान्छेको जिन्दगीमा श्रीमानभन्दा ठुलो भगवान चाहिँ अरू हुँदैन रे भन्छन् है। र भगवान पछिको भगवान भनेको चाहिँ श्रीमान हुन्छन् रे। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा नेपाली चेलीलाई पर्दाखेरि, एउटा नेपाली चेलीलाई यति गाह्रो र साह्रो अवस्था पर्दाखेरि तपाईँहरू सम्पूर्णले केही न केही सहयोग गर्नुभएको होस्, केही न केही साथ दिनुभएको होस्, केही न केही हात दिनुभएको होस् भनेर यो भिडियो बनाएको छु मैले। र सबैले एकदमै धेरै मैले रिक्वेस्ट किन गरेको छु भन्दाखेरि उहाँको श्रीमान मरेर बाँच्ने अवस्थामा हुनुहुन्छ। मलाई देख्ने बित्तिकै रुनुभयो। किन रुनुभयो भन्दाखेरि उहाँले मेरो भिडियो पहिल्यैदेखि हेर्नुहुँदो रहेछ र त्यो कारणले गर्दाखेरि चाहिँ भिडियोमा देखिरहेको मलाई र आज उहाँले अगाडि देख्नुहुँदा मनै थाम्न सक्नु भएन, धेरै रुनुभयो। बचाइदिनु सर, मैले तपाईँको भिडियो पहिल्यैदेखि हेरिरहेको थिएँ भनेर भन्नुभयो। के गर्ने हेर्नुहोस् न, म नि अन्तिम अन्तिम समयमा चाहिँ उहाँलाई भेट्न पुगेँ र सुरु सुरुमा भेट्न पाएको भए मैले सायद उहाँको केही न केही राम्रो हुने चाहिँ एउटा अगाडि बढाउन सक्थेँ कि जस्तो लाग्छ है। र सबैले केही न केही सहयोग गरिदिनु होला। 1 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, तपाईँ जुन ठाउँ हुनुहुन्छ, जुन देश हुनुहुन्छ, हेर्नुहोस् 100, 200, 500, 1000 रुपियाँ सहयोग गरेर तपाईँहरूको केही पनि बिग्रिँदैन। उहाँको श्रीमानको जिन्दगी बचाउनलाई तपाईँहरूले 3 लाख रुपियाँ भइसकेको छ हस्पिटलमा, उहाँहरूको कमाइ छैन, घरमा भएको जे जति छ उहाँहरूले बेचेर आउनु भइसकेको रहेछ। अनि जति काम गरेर अहिलेसम्म कमाउनु भयो 3 वर्षसम्ममा सकिसकेको रहेछ होइन। त्यही नै भन्न चाहन्छु, सबैले केही न केही साथ दिनु होला, केही न केही सहयोग गरिदिनु होला, केही न केही हात दिनु होला, साथ दिनु होला, त्यही भन्न चाहन्छु। मलाई बहिनी क्युआर कोडहरू केही छ भने भन्नुहोस् त।
हजुर, यही क्युआर छ।
यो तपाईँको क्युआर है, ग्लोबल आइएमई ब्याङ्क होइन त।
हजुर। हजुर।
कसैले सहयोग गर्न खोज्नुभयो भने यो खाता नम्बर गर्नुहोला। र बहिनीलाई डाइरेक्टली तपाईँहरू भेट्न चाहनुहुन्छ, डाइरेक्टली चाहिँ तपाईँ भेट्न चाहनुहुन्छ भने केएमसी मेडिकल कलेज भनिन्छ यता होइन। अब यो सिनामङ्गलमा छ, तपाईँ आउन सक्नुहुन्छ।
हजुर।
काठमाडौँ मेडिकल कलेज हो खासमा चाहिँ। अनि तपाईँहरूले एकचोटि कल पनि गर्न सक्नुहुन्छ, उहाँलाई कल गरेर आएर भेटेर हातमा नै रकमहरू दिन सक्नुहुन्छ। यो यस्तै बेला हेर्नुहोस्, एक्लै पर्दाखेरि अर्कोले सहयोग गर्नुपर्छ। सहयोग गरेको भगवान्ले देख्नुहुन्छ है, सहयोग गरेको कतै पनि जाँदैन, त्यही भन्न चाहन्छु। बहिनी हजुरको फोन नम्बर भनिदिनुहोस् न बहिनी।
मेरो फोन नम्बर 9768259675 हो।
हजुर, 9768259675 है उहाँको नम्बर रहेको छ।
75। हजुर।
अनि उहाँको श्रीमानलाई सबैले साथ दिनुहोला, सबैले हात दिनुहोला, सबैले केही न केही सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु म। अझै पछाडि यहाँ चाहिँ 3000 रुपियाँ छ है। अनि यो चाहिँ मेरो भगवान्को तर्फबाट हजुरलाई छ है, यो चाहिँ हजुरलाई। अब मैले अस्ति थोरै दिएँ, अब मसँग धेरै पैसा त हुँदैन है, त्यो भएको कारणले गर्दाखेरि मैले जे जति छ त्यति नै मैले सहयोग गर्न सक्छु। र यो सँगसँगै हजुरलाई धेरैले सहयोग गर्नुभएको होस्, धेरैले साथ दिनुभएको होस्। खाना खानालाई या त औषधिहरू केही हुन्छ नि हजुरलाई, यो पट्टीहरू किन्नलाई है। र मसँग यति नै थियो आज, र यो रकम चाहिँ हजुरलाई छ। र तपाईँलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु, अरू त केही भन्दिनँ आने आन्न मुखबाट केही। सबैले सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई बचाइदिनु होला। धेरै नै ठुलो घाउ भइसकेको छ, 5-6 महिना नै राख्ने भनेको छ। 5-6 महिनासम्म त धेरै नै खर्च आउँछ होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु, अरू त केही भन्दिनँ।
हुन्छ ल, धेरै धन्यवाद छ है बहिनी।
हुन्छ हजुर।
हस् ल, आफ्नो धेरै ख्याल गर्नुहोस् ल है, नरुनु होला।
हजुर।
नआत्तिनु होला, सबैजनाले तपाईँलाई सहयोग गर्नुहुनेछ। जति पनि दर्शक बहिनीहरू हुनुहुन्छ सबैले तपाईँलाई साथ दिनुभएको होस्, सबैले तपाईँलाई हात दिनुभएको होस्, माया दिनुभएको होस् है। र एक्लै पर्दाखेरि अर्कोले सहयोग गर्यो भने संसार कायम रहन्छ होइन।
हजुर
र सहयोगले नै जिन्दगी चलेको हुन्छ मानिसको।
हजुर
एकले अर्कालाई सहयोग गर्ने बानी र भावना सबैको मनमा छ। भिडियो हेर्नुहुने सम्पूर्णले तपाईँलाई सहयोग गर्नुभएको होस् है। तपाईँको भिडियो हेरेर तपाईँलाई साथ दिनुभएको होस्, त्यही नै भन्न चाहन्छु है त। हुन्छ बहिनी, हस् त, नमस्ते, हस् ल, ख्याल गर्नुहोस् ल।
हजुर हजुर।
त्यही भन्दै म कृष्ण पनि बिदा माग्न चाहेँ। तपाईँको प्रत्येक पल शुभ बितोस्, भगवान्ले सधैँभरि साथ दिनुभएको होस्। जतिजनाले भिडियो हेर्नुभएको छ, नबनेका कामहरू बनेको होस्। भगवान्ले सधैँभरि हजुरको खुसी र हरेक पल पलमा तपाईँका जिन्दगीमा, तपाईँको परिवारमा सधैँ सधैँभरि खुसी राख्नुभएको होस्। र सहयोग गर्नुहुने दर्शकबिनहरूलाई धेरै धेरै माया र साथ छ। जसको सहयोग गर्ने इच्छा भएको छ, प्रभुले, भगवान्ले र हरेक यो संसारभरिको भगवान्ले हजुरलाई आशीर्वाद दिनुभएको होस्। जसले सहयोग गर्ने भावना राख्नु भएको छैन उहाँहरूलाई पनि धेरै माया र सम्झना छ। मेरो भगवान् जो अमेरिका बसोबास गर्नुहुन्छ उहाँलाई पनि धेरै माया दिँदै, सबैलाई धेरै माया, सबैलाई सधैँभरि चोखो र निश्चल माया दिँदै म कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्कार। तपाईँका प्रत्येक पलहरू शुभ हुन्।